एभ्रिवान अनि नमस्ते सबैजनालाई। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल मेडिकल इन्ट्रान्स नेपालमा। सो हिजो चाहिँ हजुरको ऱ्यापअप म्याचिङको बारेमा चाहिँ नोटिस चाहिँ आएको थियो। हिजो मैले भिडियो चाहिँ बनाउन चाहिँ भ्याइनँ, आज मैले भिडियो चाहिँ राखिदिरहेको छु। सो के के कुराहरूमा चाहिँ हजुरले चाहिँ ध्यान दिनुपर्छ त्यसको बारेमा समग्रमा यो भिडियोमा मैले चाहिँ भनिदिन्छु। अब हजुरको चाहिँ यहाँ लेखेको छ चिकित्सा शिक्षा स्नातकता एमएससी सी ब्याचलर लेभल 2026 को ऱ्यापअप म्याचिङको सहभागिताको लागि अनलाइन आवेदन सम्बन्धी सूचना भनेको छ। हजुरको अब सबभन्दा पहिला चाहिँ बुझ्नु पर्यो कसले चाहिँ हजुरको यो फर्म चाहिँ भर्न पाउनुहुन्छ है त, त्यो चाहिँ बुझ्नु पर्यो सबैभन्दा पहिला। सो समापन म्याचिङ ऱ्यापअप म्याचिङमा सहभागी हुन अनलाइन आवेदन दिनका लागि योग्य हुने उम्मेदवारहरू। सो एक नम्बरमा के लेखेको छ भन्दाखेरिमा एमएससी सी ब्याचलर लेभल 2026 को एकीकृत प्रवेश परीक्षाको नतिजाको खुला तर्फको योग्यता क्रममा रहेका, मतलब कि सिम्पली बुझ्नुहोस् हजुरको यो इक्जाममा जुन भएको थियो नि इन्ट्रान्स इक्जाम, त्यसमा यदि पास हुनुभएको थियो भने हजुरको कट अफ मार्क्स आएको थियो भने हजुरले चाहिँ यो ऱ्यापअपको चाहिँ फर्म चाहिँ भर्न सक्नुहुन्छ। अनि कुनै पनि शैक्षिक कार्यक्रममा भर्ना नभएका, अहिलेसम्म कुनै पनि हजुर चाहिँ प्रोग्राममा एडमिसन भएको छैन, हजुरको लिनु भएको छैन भने हजुरले ऱ्यापअपको फर्म चाहिँ भर्न चाहिँ सक्नुहुन्छ है त। अब पहिला फर्स्ट म्याचिङ फर्स्ट रिम्याचिङ हुँदाखेरि जुन अनलाइन म्याचिङ भयो नि अथवा स्कलरसिपकै म्याचिङ भयो नि, त्यसमा यदि कुनै कलेज हजुरले पाउनु भएको थियो भने पनि हजुरले यदि एडमिसन गराउनु भएको छैन भने तब पनि हजुर चाहिँ योग्य हुनुहुन्छ है त ऱ्यापअप म्याचिङको फर्म भर्नको लागि। अनि त्यसपछि अनलाइन प्राथमिकता क्रम निर्धारण गरेका अथवा नगरेका है त। सो अनलाइन प्रायोरिटी सेटिङ गर्नुभएको छ अथवा भएको छैन त्यसले मतलब भएन। हजुरको अनलाइन प्रायोरिटी सेटिङ गर्न छुटेको थियो तब पनि हजुरले चाहिँ यो ऱ्यापअप म्याचिङको फर्म भर्न चाहिँ मिल्छ है त। Then 4 नम्बरमा वैदेशिक छात्रवृत्तिमा सिफारिस नभएका, जस्तै बङ्गलादेशको अनि हजुरको चाइनाको अरू देशहरूको जुन जुन स्कलरसिपको जुन आयो नि त्यसमा यदि हजुर चाहिँ छनौट हुनुभएको छैन भने हजुरको चाहिँ ऱ्यापअप म्याचिङमा चाहिँ फर्म चाहिँ भर्न सक्नुहुन्छ है त। Then चिकित्सा शिक्षा आयोगबाट इलिजिबिलिटी लेटर चाहिँ लिनुभएको छैन भने है त। सो बाहिर पढ्नको लागि इलिजिबिलिटी लेटर यदि लगाउनु भएको छैन भने, एनओसी यदि लगाउनु भएको छैन अहिलेसम्म भने हजुरले चाहिँ ऱ्यापअपको फर्म चाहिँ भर्न पाउनुहुन्छ। सो यो क्राइटेरिया भइगयो, हजुर यो क्राइटेरियामा पर्नुहुन्छ भने हजुरले ऱ्यापअप म्याचिङको फर्म चाहिँ भर्न पाउनुहुन्छ है त। अनि हजुरको जुन एमइसीको जुन प्रोफाइल छ नि, हजुरले जुन क्रिएट गर्नुभएको थियो नि, त्यसमा युजर नेम र पासवर्ड राखेर लगइन गर्नुभयो भने त्यहाँ चाहिँ अप्सन चाहिँ आइसकेछ है त। सो ऱ्यापअपको बारेमा एप्लाई गर्नको लागि एप्लाई now भनेर चाहिँ त्यहाँ आइसकेको छ। जुन प्रोग्राम जति पनि प्रोग्राममा हजुरले इक्जाम दिनुभएको थियो, यदि हजुरको कुनै पनि प्रोग्राममा यदि एडमिसन भएको छैन भने हजुरको चाहिँ त्यहाँ अप्सन आएको होला, हजुरले एप्लाई चाहिँ गर्न सक्नुहुन्छ। त्यहाँ अब के के कुराहरू भर्नुपर्छ सबै कुरा चाहिँ भर्नु होला, then apply चाहिँ गर्न सक्नुहुन्छ है त। Then हजुरको अब ऱ्यापअप म्याचिङको लागि सहभागी हुनको लागि आवेदन दिने प्रक्रिया भनेको छ। सो यो फलो गर्नु होला हजुरले। केही समस्या पऱ्यो भने हजुरले चाहिँ कमेन्ट गर्नु होला, सोध्नु होला। यो प्रक्रिया फलो गरेर इजी नै हो, हजुरले चाहिँ भर्न चाहिँ सक्नुहुन्छ है त। नेक्स्ट हजुरको यो डेटहरू त पहिलेदेखि नै पब्लिस भइ नै रहेको छ। ऱ्यापअप म्याचिङका लागि आवेदन दिने समय तालिका हजुरको एप्लिकेसन ओपन भनेको 17 गतेदेखि हजुरको 26 गतेसम्म चाहिँ टाइम चाहिँ रहेको छ। सो यति दिनसम्म 10 बजीदेखि 5 बजीसम्म चाहिँ भर्नु होला फर्म हजुरले यदि ऱ्यापअपमा जान चाहनुहुन्छ भने। अब धेरैलाई कन्फ्युजन हुनसक्छ, मेरो त ऱ्याङ्क धेरै नै पछाडि छ, जस्तै एमबिबिएसमा एकदमै ऱ्याङ्क पछाडि छ, 6500सम्म पनि छ, अब मैले ऱ्यापअपको लागि फर्म भरौँ कि नभरौँ, त्यस्तो यदि सोचिराख्नु भएको छ भने भरिदिनु न, के जान्छ र, हजुरको भर्नमा कुनै पैसा जानेवाला छैन। कलेज मिल्छ भने पढ्नु होला, मिलेन भने अब ड्रप लिनु छ अथवा बाहिर जानु छ त्यो चाहिँ पछि डिसिजन लग्नु होला। बट फर्म भर्ने हजुरकोमा अप्सन आएको छ, हजुर पास हुनुभएको छ भने कुनै पनि प्रोग्राममा होस् हजुरले चाहिँ फर्म चाहिँ भर्न मन छ भने भरिदिनु होला है त। हजुरको इलिजिबल क्यान्डिडेटको नेम लिस्ट यो सबै डेटहरू पहिलेदेखि पब्लिस भइरहेको छ। हजुरले जस्तै फर्म भर्नुभयो त्यसपछि हजुर इलिजिबल हुनुहुन्छ कि नै, जसको नाम चाहिँ त्यसमा आउँछ नि इलिजिबल क्यान्डिडेटमा, तिनीहरूले मात्रै चाहिँ ऱ्यापअपमा सहभागी हुन पाउनुहुन्छ। फर्म जतिजनाले भरे पनि इलिजिबल क्यान्डिडेटको लिस्ट जब 27 गते आउँछ नि त्यसमा चाहिँ भर पर्छ को कोले चाहिँ ऱ्यापअपमा सहभागी हुन सक्नुहुन्छ है त। त्यसमा चाहिँ ऱ्याङ्कले कुनै म्याटर गर्दैन, ऱ्याङ्कले तपाईँको इलिजिबल क्यान्डिडेट हजुर हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हजुरको ऱ्याङ्कले म्याटर गर्दैन। जस्तै हजुरको एमबिबिएसमा जस्तै कसैको 7000 ऱ्याङ्क छ अथवा 7500सम्म ऱ्याङ्क छ भने पनि तिनीहरूले चाहिँ ऱ्यापअपमा फर्म चाहिँ भर्न पाउँछन् र तिनीहरूको पनि इलिजिबल क्यान्डिडेटमा नाम आउँछ। इन केस जुन अहिले चाहिँ फर्स्ट पेजमा जुन कुराहरू दिएको थियो नि त्यो सबैमा हजुर यदि पढ्नुहुन्छ त्यो सबै क्राइटेरिया मिट भएको छ, मतलब एनओसी लिनुभएको छैन, इलिजिबिलिटी लेटर लिनुभएको छैन, then हजुरको कुनै पनि प्रोग्राममा अहिलेसम्म एडमिसन गराउनु भएको छैन भने।
त्यस्तो कन्डिसनहरूमा विदेशमा जुन स्कलरसिपको सिटहरू आएको थियो त्यसमा यदि हजुर मनोनयन हुनुभएको छैन भने, सिलेक्ट हुनुभएको छैन भने हजुरको नाम चाहिँ आउँछ। यो इलिजिबल क्यान्डिडेट भन्नुको मतलब हजुरको ऱ्याङ्कको हिसाबले नाम आउने होइन है त। अनि इलिजिबल क्यान्डिडेट आउने बित्तिकै हजुरले कुनै कलेज पाइहाल्नु भएको छ भन्ने पनि बुझ्ने होइन। इलिजिबल क्यान्डिडेट यसको लागि निकाल्छ कि कसैले यदि झुक्केर पनि फर्म भरिदिएछ, जस्तै इलिजिबिलिटी लेटर लिइसकेछ एमइसीबाट तर पनि फर्म भरिदिएछ ऱ्यापअपको लागि भने तिनीहरू त ऱ्यापअपमा बस्न पाउन्नन्, सो तिनीहरूको नाम हटाइदिन्छ। कुनै स्टुडेन्टले कुनै एउटा प्रोग्राममा एडमिसन लगी पनि सकेछ तर पनि यो फर्म भरिसकेछ, जस्तै दुईवटा प्रोग्राममा इक्जाम दिएको थियो बट एउटा प्रोग्राममा लिइसकेछ, एउटा प्रोग्राममा एप्लाई now भनेर अप्सन आएर उसले चाहिँ भरिदिएको छ भने त्यस्तो कन्डिसनमा पनि उसलाई चाहिँ त्यहाँबाट निकाल्नु पर्यो। हजुरको बाहिरदेखि जुन स्कलरसिप अरू देशहरूले स्कलरसिप दिन्छन् त्यसमा यदि सेलेक्ट भइसकेछ त्यो स्टुडेन्ट तर पनि यदि उसले ऱ्यापअपको लागि फर्म भरिदिएको छ भने तिनीहरूलाई पनि हटाउनु पर्यो। सो त्यसको लागि चाहिँ हजुरको यो 27 गते चाहिँ मेन इलिजिबल क्यान्डिडेट भनेर नाम चाहिँ आउने हो। It doesn't depend upon the rank. अनि यस इलिजिबल क्यान्डिडेटमा पर्ने बित्तिकै हजुरले कलेज पाउनुभयो भनेर पनि नबुझ्नु होला। यो कुरा चाहिँ मैले क्लियर गरिदिएँ है त। Then हजुरको ऱ्यापअप म्याचिङ चाहिँ हुने भनेको 30 गतेदेखि हजुरको यहाँ 2 गतेसम्म चाहिँ भनेको छ। चैतको 30 गते, फागुनको 30 गतेदेखि चैतको 2 गतेसम्म एन्ड एडमिसन ओपन 3 गते चैतको, अनि क्लोज चाहिँ 6 गतेदेखि हुन्छ। हजुरले जुन कलेज पाउनुभयो त्यही अनुसार चाहिँ युनिभर्सिटीमा एडमिसन गराउनु पर्छ। त्यो चाहिँ हजुरले चाहिँ यहाँ चाहिँ बुझ्नु होला। Then समापन म्याचिङ हुने स्थान अब यहाँ हेर्नुहोस्, ऱ्यापअप म्याचिङ हजुरको कहाँ हुन्छ, हजुरलाई चाहिँ कन्फ्युजन हुन सक्थ्यो होला। सो यहाँ लेखिसकेको छ चिकित्सा शिक्षा आयोग सानोठिमी भक्तपुर। सो एमइसीकै अफिसमा जानुपर्छ। मैले सुरुको भिडियोहरूमा पनि सबै कुरा चाहिँ भनि नै रहेको थिएँ है त। Then हजुरको समापन ऱ्यापअप म्याचिङका लागि रिक्त सिटहरूको विवरण सबै यही सूचनामा संलग्न गरिएको छ। सो कति सिट्सहरू कुन कलेजमा चाहिँ खाली छ हजुरले अहिलेसम्म नोटिस हेरि नै सक्नुभयो होला, हेर्नु भएको छैन भने पनि यो भिडियोबाट सबै हजुरले बुझ्न सक्नुहुन्छ। सो अब सिट कुनमा कति बाँकी छ त्यो एकचोटि हामीले चाहिँ हेरौँ है त। सो यहाँ हेर्न सक्नुहुन्छ सबै कुन कुन प्रोग्राममा कतिवटा सिट छ कलेज भनेर नै हजुरको यहाँ चाहिँ भनेको छ, कुन कलेजमा कुन प्रोग्राममा कति सिट छ। सो एमबिबिएसको हजुरको कतिवटा 22वटा कलेजमा चाहिँ सिट चाहिँ खाली रहेको छ है त। टोटल 27वटा कलेज थियो। सो 5वटा अब जुन यसमा नाम चाहिँ छैन त्यो 5वटा कलेजमा टोटल सिट्स चाहिँ प्याक भइसकेको छ भनेर चाहिँ हजुरले बुझ्नु होला। सो टोटल एमबिबिएसमा चाहिँ 22वटा कलेजमा अब कुन कलेजमा कतिवटा सिट्स खाली छ यहाँ साइडमा लेखेको छ है त, त्यो पनि हजुरले सोच्नु पर्दैन, यहाँ साइडमा सबै लेखेको छ। अनि यहाँ चाहिँ म्याक्सिमम् के देखियो भन्दाखेरिमा नेसनल मेडिकल कलेज एनएमसीमा चाहिँ हजुरको नेसनल मेडिकल कलेजमा म्याक्सिमम् सिट्सहरू चाहिँ खाली रहेको छन्, 21वटा सिट चाहिँ खाली रहेको छ। अनि अब हजुरको बिडिएसको पनि यही अनुसार चाहिँ बिडिएसको पनि दिएछ, बिएससी नर्सिङहरू पनि दिएछ। त्यो चाहिँ हजुरले चाहिँ एकचोटि हेर्नु होला कुन कलेजमा कतिवटा सिट्स खाली छ, एकचोटि चाहिँ आफै हेर्नु होला। हजुरले जुन कलेज अब ऱ्यापअपमा खोजिराख्नु भएको छ नि एडमिसन गराउनको लागि, त्यसमा चाहिँ मेन टार्गेट राख्नु होला कि मैले चाहेको कलेजमा कतिवटा सिट चाहिँ खाली चाहिँ रहेको छ है त। त्यो चाहिँ पनि नेक्स्ट पेजमा पनि बिएससी नर्सिङको सबै कुन कलेजमा कतिवटा सिट्स खाली छ सबै कुरा दिएको छ, हजुरले एकचोटि चाहिँ हेर्नु होला, हेरिसक्नु भए पनि होला है त। नेक्स्ट अरू प्रोग्रामहरूको पारामेडिकल प्रोग्रामहरूको पनि यहाँ दिएको छ। लगभग सबै प्रोग्राममा चाहिँ केही न केही मात्रामा सिट्स चाहिँ खाली नै छन् है त। मैले सुरुमा पनि भनेको थिएँ हजुर नडराउनु होला, ऱ्यापअपमा चाहिँ सिट्स चाहिँ प्रत्येक कलेजको सिट्स चाहिँ जान्छ नै जान्छ है त। इभन एमबिबिएसको पनि सिट्स जान्छ भनेको थिएँ मैले। सो 27वटा कलेजमध्ये चाहिँ हजुरको 5वटा कलेजमा मात्रै चाहिँ प्याक भएको छ, अरू त सिट्स खाली नै छन् है त। के कुनैमा 5वटा कुनैमा 6वटा यस्तै अनुसार चाहिँ एमबिबिएसमा सिट्स चाहिँ खाली छ है त। यो पेजमा पनि हेर्नु होला कतिवटा सिट्स कुनमा खाली छ कुन प्रोग्राममा है त। यो पेजमा पनि हेर्नु होला। अब यसमा बी फार्मेसी, बी अप्टोमेट्री अनि बिपिटीहरूको बिपिएचको छ। लास्ट पेजहरूको यसमा चाहिँ बिपिएच, मिडवाइफरी साइन्स अनि रेडियो थेरापी टेक्नोलोजी, यसमा पनि कुनमा सिट्स खाली छ एकचोटि चाहिँ हेर्नु होला है त। अब यो लिस्ट चाहिँ मैले चाहिँ इन्ट्रान्स डोज चाहिँ टेलिग्राम च्यानलबाट चाहिँ उठाएको मैले। So special thanks to Entrance Dose है त। सो यसमा चाहिँ कम्पेयर पनि गरिएको छ। यसमा हेर्न सक्नुहुन्छ यो वर्ष कुन प्रोग्राममा कति सिट्स खाली छ, तिनवटा प्रोग्रामको दिएछ, मेडिकल प्रोग्रामको एमबिबिएस, बिडिएस र नर्सिङ, अनि हजुरको लास्ट इयरको र यो वर्षको कम्पेयर गरेर भनेको छ है त। सो एमबिबिएसमा लास्ट इयरको यदि हेर्नुहुन्छ भने हजुरको 151 सिट्सवटा खाली थियो, यहाँ हेर्न सक्नुहुन्छ हजुरले। अनि बिडिएसमा 192, then नर्सिङमा 100। अनि यो ब्राकेटमा जुन लेखेको छ नि यति ऱ्याङ्कसम्मले चाहिँ पाएको थियो है त। 5737सम्मले एमबिबिएसमा पाएको थिएँ लास्ट इयर, बिडिएसमा चाहिँ 3416 ऱ्याङ्कसम्मले पाएको थिएँ लास्ट इयर, अनि नर्सिङमा चाहिँ 3783 ऱ्याङ्कले चाहिँ लास्ट इयर चाहिँ पाएको थिएँ। सो कतिवटा सिट्स खाली थियो, कति ऱ्याङ्कसम्मले पाएको थिएँ लास्टमा ऱ्यापअपसम्म पनि। सो यो चाहिँ डिटेल चाहिँ दिएको छ यसमा। Then यो वर्षको यहाँ हेर्न सक्नुहुन्छ हजुरले 2082को एमबिबिएसमा 145 4 सिट चाहिँ खाली छ। सो लास्ट इयरभन्दा अलिक कम नै सिट्स खाली गयो है त, because मैले यो वर्ष चाहिँ अलिक टाइट नै कम्पिटिसन गएको छ एमबिबिएसमा है त। त्यसैले लास्ट इयरभन्दा हजुरको अलिक कम नै सिट्स खाली गएको छ। लास्ट इयर एमबिबिएसमा 151 थियो भने यो वर्ष 144 चाहिँ खाली चाहिँ गएको छ है त। Then बिडिएसमा 270 सिट्स चाहिँ खाली गएको छ। बिडिएसमा चाहिँ एक सय लास्ट इयरभन्दा एकदमै म्याक्सिमम नै सिट्स खाली गयो, लगभग 78 प्लस सिट चाहिँ खाली गएको छ। Then नर्सिङमा चाहिँ लास्ट इयर 100 मात्रै थियो, यो वर्ष 114 छ। सो 14वटा बढी चाहिँ सिट्स यो वर्ष चाहिँ खाली चाहिँ गएको छ है त। सो मैले यति प्रोग्रामको चाहिँ भनिदिएँ, इन्ट्रान्स डोज टेलिग्राम च्यानलबाट मैले चाहिँ यो चाहिँ लगेको हो। Then अब चाहिँ अरू पारामेडिकल प्रोग्रामहरूको छ, दाइले त भन्नु नै भएन सोच्नुहुन्छ होला। सो अब एकचोटि चाहिँ सबै मैले क्यालकुलेट गर्नुभन्दा पनि हजुरले पनि हजुरलाई कलेज चाहिएछ, हजुरले चाहिँ एकचोटि चाहिँ विचार गर्नुहोस्, क्यालकुलेट गर्नुहोस् टोटल कति सिट्स खाली छ अनि कुन कलेजमा कतिवटा सिट्स खाली छ। यति मेहनत त हजुरले पनि चाहिँ गर्नु नै पर्छ है त, त्यो चाहिँ बुझ्नु होला। सो जुन प्रोग्राम छ हजुरको त्यो एकचोटि चाहिँ सबै प्रोग्राम सबै कलेजहरूको एकचोटि हेर्नु होला। हजुरले जुन कलेजलाई टार्गेटमा राख्नुभएको छ कि यहीमा एडमिसन चाहिन्छ त्यसलाई चाहिँ म्याक्सिमम् ध्यान दिनु होला, त्यसमा कतिवटा सिट्स खाली छ। अब यति सबै कुराहरू हेरिसकेपछि कुन कलेजमा कतिवटा सिट्स खाली छ, फर्म भर्नेदेखि लिएर अब हजुरले कुनै कलेज खोजिराख्नु भएको छ, टार्गेटमा राख्नुभएको छ भने अब यो कलेज मैले पाउँछु कि पाउँदैन भन्ने एउटा चाहिँ कन्फ्युजन चाहिँ मेन चाहिँ कन्फ्युजन चाहिँ अब अराइज हुन्छ है त। त्यसको लागि चाहिँ के गर्ने, कसरी थाहा पाउने मैले त्यो कलेज पाउन सक्छु कि नै भन्ने कुराको लागि हजुरले अब के गर्नुपर्छ भन्दाखेरिमा लास्ट इयरको ऱ्याप जुन आधार एजुकेसनले जुन प्रिपेयर गरेको छ नि, special thanks to Aadhaar Education है त। आधार एजुकेसनले जुन हाम्रो डाक्टर नरेन्द्र मिश्रा सरले जुन प्रिपेयर गर्नुभएको छ नि आधार एजुकेसनबाट त्यो चाहिँ हजुरले चाहिँ लास्ट इयरको पनि उठाउनुहोस् अनि यो वर्षको जुन सेकेन्डरी म्याचिङसम्म जुन अहिलेसम्म पब्लिस भएको छ नि, कुन प्रोग्राममा कति ऱ्याङ्कसम्म चाहिँ पाएको छन् त्यो लिस्ट उठाउनुहोस्, त्यसलाई कम्पेयर गर्नुहोस् अनि त्यसपछि चाहिँ हजुरले चाहिँ एउटा डिसिजन लगाउन सक्नुहुन्छ कि सायद यो कलेज चाहिँ मैले चाहिँ पाउन सक्छु होला भनेर है त। सो लास्ट इयरको र यो वर्षको दुइटैको लिस्ट मसँग चाहिँ आधार एजुकेसनले प्रिपेयर गरेको लिस्ट चाहिँ मसँग अहिले छ। मैले चाहिँ केही प्रोग्रामहरूको चाहिँ कम्पेयर गरेर चाहिँ हेराइदिन्छु है त। सो यो चाहिँ मैले सुरुमै भने आधार एजुकेसनले प्रिपेयर गरेको, so special thanks to Aadhaar Education, हाम्रो डाक्टर नरेन्द्र मिश्रा सरलाई। अनि टोटल लास्ट इयर त 25वटा नै कलेज थियो है त, यो वर्ष दुईवटा न्यू कलेज एड भएको हुनाले 27वटा कलेज भएको। सो एमबिबिएसको मैले चाहिँ कुरा गरिदिन चाहेँ त। सो हेर्न सक्नुहुन्छ यो लास्ट इयरको डाटा हो 2081को है त। सो यहाँ हजुरले हेर्न सक्नुहुन्छ मैले के बुझाउन मेन खोजेको भन्दाखेरिमा हजुरले चाहिँ सेकेन्ड रिम्याचिङको यहाँ हेर्नु होला, सेकेन्ड रिम्याचिङको यो जुन छ सेकेन्ड रिम्याचिङको चाहिँ हेर्नु होला, जुन सेकेन्ड रिम्याचिङको छ यो हेर्नु होला अनि यो जुन ऱ्यापअपको छ नि यो चाहिँ हेर्नु होला है त। सो अब यो हेर्दाखेरि के बुझ्नुहुन्छ भन्दाखेरिमा कि अब चाहिँ माथि माथिको जुन कलेजहरू छन् नि यो एमबिबिएसको यदि मैले भन्ने हो भने यो जुन 14 नम्बरको राप्ती एकाडेमी अफ हेल्थ साइन्स छ नि, एकचोटि अहिले लास्टमा मैले यो फोटो चाहिँ राखिदिउँला, हजुरले त्यसपछि चाहिँ राम्रोसित चाहिँ हेर्नु होला। Rapti Academy of Health Science जुन 14 नम्बरको कलेज छ नि त्योभन्दा माथि जति पनि कलेजहरू छन् नि 1देखि लिएर 13सम्म हजुरले सेकेन्ड रिम्याचिङको then हजुरले चाहिँ यो ऱ्यापअपको यदि कम्पेयर गर्नुभयो भने हजुरले के हेर्नुहुन्छ भन्दाखेरिमा कि सेकेन्ड रिम्याचिङमा जति ऱ्याङ्कसम्मले यो पार्टिकुलर कलेजहरू चाहिँ पाएको छन् नि 1देखि 13 नम्बरको कलेजहरू, सो सेकेन्ड रिम्याचिङमा जति ऱ्याङ्कसम्मले पाएको थियो नि त्योभन्दा कम ऱ्याङ्कवालाले नै यो ऱ्यापअपमा चाहिँ त्यो कलेजहरूको खाली सिट चाहिँ लागेको छन् है त। यो चाहिँ एकचोटि हजुरले यो फोटो लास्टमा मैले राखिदिउँला, हजुरले चाहिँ त्यहाँ गएबाट चाहिँ कम्पेयर चाहिँ गर्नु होला है त। सो मेरो भन्नको कुरा बुझ्नुभयो होला। 1 नम्बरदेखि 13 नम्बरसम्म जुन यो कम्स छ नि Chitwan Medical College of Medical Sciences, so यसको यदि 1देखि 13सम्म यदि कम्पेयर गर्नुभयो भने सेकेन्ड रिम्याचिङमा जति ऱ्याङ्कसम्मले चाहिँ पाएको छन् नि त्योभन्दा पनि कमै ऱ्याङ्क, मतलब अगाडिको नै ऱ्याङ्कले पहिलाको नै ऱ्याङ्कले चाहिँ हजुरको ऱ्यापअपमा त्यही पार्टिकुलर कलेजहरूको सिट चाहिँ भरिदिएको छन् है त। जस्तै इक्जाम्पलको लागि मैले 6 नम्बरको काठमाडौँ मेडिकल कलेजको यदि केएमसीको कुरा गरेँ भने सेकेन्ड रिम्याचिङमा हजुरको कतिसम्मले पाएको थियो, 2039सम्मले पाएको थियो भने हजुरको ऱ्यापअपमा 1056मै प्याक भएको रहेछ। अर्को मैले यदि पोखरा एकाडेमी अफ हेल्थ साइन्सको यदि कुरा गरेँ पोखराको भने 3794सम्मले चाहिँ सेकेन्ड रिम्याचिङमा लास्ट इयर पाएको थियो भने 2535मै चाहिँ प्याक भएको रहेछ है त हजुरको ऱ्यापअपमा चाहिँ है त। अब मैले 13 नम्बरभन्दा पछि आएँ, जस्तै Universal College of Medical Sciences भैरहवाको 18 नम्बरको यदि कुरा गरेँ भने हजुरले हेर्न सक्नुहुन्छ 4128सम्मले चाहिँ हजुरको सेकेन्ड रिम्याचिङमा पाएको थियो भने ऱ्यापअपमा चाहिँ त्योभन्दा पछिको ऱ्याङ्कले पायो 4827 ऱ्याङ्कसम्मले चाहिँ पाएको थियो है त।
सो मैले सुरुमै भने 1 देखि 13 सम्म जुन कलेजहरू छन्, सो यसमा यदि हजुरको आँखा छ, यसमा यदि टार्गेट छ हजुरको भने हजुरले के बुझ्नु पऱ्यो भन्दाखेरिमा सेकेन्डरी म्याचिङमा जति ऱ्याङ्कसम्मले चाहिँ पाएको थियो त्योभन्दा पहिल्यैको ऱ्याङ्कले नै त्यो सिट्सहरू खाली भएको सिट्सहरू भरिदिन्छन्। तर यो 1 देखि 13 भन्दा पछिहरू जति पनि कलेजहरू छन् नि, यो तलको कलेजहरू, यसमा यदि हजुरको चाहिँ टार्गेट छ भने सेकेन्डरी म्याचिङमा यो वर्ष चाहिँ जति ऱ्याङ्कले चाहिँ पाएको थियो नि त्योभन्दा पछि ऱ्याङ्क हजुरको छ भने पनि हजुरको चाहिँ चान्स छ। त्योभन्दा 400-500 ऱ्याङ्क यदि पछि छ भने पनि हजुरको चान्स छ भनेर चाहिँ हजुरले एउटा अनुमान चाहिँ लगाउन सक्नुहुन्छ होला है त। यो चाहिँ लास्ट इयरको भइगयो है त, लास्ट इयरको भइगयो। अब मैले चाहिँ यो वर्षको पनि हजुरलाई चाहिँ हेराइदिन्छु है त। सो यो हजुरको 2082 को एमबिबिएस प्रोग्रामको हो है त। सो टोटल 27 कलेज, दुईवटा कलेज चाहिँ यो वर्ष नयाँ थपेको थियो, मैले सुरुमा भने। यो पनि आधार एजुकेसनले प्रिपेयर गरेको। सो फेरि special thanks to Aadhaar Education मैले भन्न चाहेँ। अब यहाँ चाहिँ हजुरले मैले लास्ट इयरसँग चाहिँ कम्पेयर गरिदिन खोजेँ, हजुरले डाइरेक्ट चाहिँ सेकेन्डरी म्याचिङको नै हेर्नु होला है त। यहाँ हजुरको यो पहिला म्याचिङहरूको हेर्नै पर्दैन है त। ऱ्यापअपको लागि हजुरले चाहिँ डाइरेक्ट सेकेन्डरी म्याचिङको चाहिँ हेर्नु होला। अब सेकेन्डरी म्याचिङमा यदि हेर्नुभयो भने जस्तै हजुरको मैले अहिले काठमाडौँ मेडिकल कलेजको सुरुमा हेरेको थिएँ नि 6 नम्बरमा। सो अहिले यहाँ पनि यहाँले यो वर्षमा पनि काठमाडौँ मेडिकल कलेजकै हेरौँ हामीले, जस्तै केएमसी छ है त। काठमाडौँ मेडिकल कलेज 6 नम्बरमा सेकेन्डरी म्याचिङमा यो वर्षमा 2515 ऱ्याङ्कसम्मले पाएको छन् है त, 2515 ऱ्याङ्कसम्मले पाएको छन्। अब लास्ट इयरसँगै कम्पेयर गर्ने हो भने त्यही अनुसार चाहिँ ट्रेन्ड गयो भने हामीले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरिमा हजुरको लगभग यदि 2200सम्म 2000सम्म ऱ्याङ्क छ, 2200 2300सम्म ऱ्याङ्क छ भने केएमसी यदि टार्गेटमा राख्नुपर्छ भने लगभग चाहिँ पाउने चाहिँ चान्स चाहिँ हुन्छ। बट हजुरको 2500 भन्दा माथि ऱ्याङ्क छ, 2600, 2700, 2800, 3000सम्म ऱ्याङ्क छ भने केएमसी टार्गेटमा नराखे पनि हुन्छ भनेर हजुरले चाहिँ लास्ट इयरसँग कम्पेयर गर्नुभयो भने यसरी आइडिया चाहिँ एउटा चाहिँ जेनेरेट चाहिँ गर्न सक्नुहुन्छ हजुरले है त। Then next हजुरको जस्तै मैले अहिले हजुरको पोखरा एकाडेमी अफ हेल्थ साइन्स पनि मैले हेरेको थिएँ लास्ट इयरमा 7 नम्बरमा है त। पोखरा एकाडेमी अफ हेल्थ साइन्सको हेर्ने हो भने 3225 ऱ्याङ्कसम्मले चाहिँ सेकेन्डरी म्याचिङसम्म चाहिँ पाइसकेको छन् है त पोखरा एकाडेमी अफ हेल्थ साइन्स। अब हजुरको अब लगभग चाहिँ यदि पोखरा एकाडेमी अफ हेल्थ साइन्स यदि टार्गेटमा राख्नुभएको छ भने हजुरको लगभग 3000 2900 ऱ्याङ्कसम्म छ भने हजुरले चाहिँ पोखरा एकाडेमी अफ हेल्थ साइन्स पाउन सक्छु भनेर चाहिँ सोच्नु होला। बट 3200भन्दा माथि ऱ्याङ्क छ, 3400 3500सम्म ऱ्याङ्क छ भने अलिक गाह्रो नै हुन्छ भनेर चाहिँ हजुरले चाहिँ यसरी चाहिँ बुझ्नु चाहिँ होला है त, त्यो चाहिँ बुझ्नु होला। Then हजुरको जस्तै अब म पढ्ने कलेज लुम्बिनी मेडिकल कलेजको कुरा गर्ने हो भने हजुरको 4800 सम्म चाहिँ लुम्बिनी मेडिकल कलेज सेकेन्डरी म्याचिङमा चाहिँ पाएको छन्। अब हजुरको यदि 5000 ऱ्याङ्कसम्म छ, 5200 5300 ऱ्याङ्कसम्म पनि छ, 5400 ऱ्याङ्कसम्म पनि छ भने हजुरले लुम्बिनी मेडिकल कलेजमा टार्गेटमा राख्न सक्नुहुन्छ। मैले चाहिँ लुम्बिनी मेडिकल कलेज चाहिँ पाउन चाहिँ सक्छु भनेर चाहिँ बुझ्नु होला है त। सो यसरी चाहिँ हजुरले चाहिँ लास्ट इयरको हेरेर चाहिँ एमबिबिएसको यदि हजुरको ऱ्यापअपको सिट्स यदि खोजिराख्नुभएको छ भने एमबिबिएसको चाहिँ यसरी चाहिँ कम्पेयर गर्नु होला है त। मैले लास्ट इयरको पनि हेराइदिएँ, यो वर्षको पनि हेराइदिएँ। यो फोटो लास्टमा यो भिडियोमा राखिदिउँला, मैले टेलिग्राम च्यानलमा पहिलेदेखि राखिदिएछु, फेरि पनि राखिदिउँला। ओके, सो यसरी चाहिँ कम्पेयर गरेर हजुरले चाहिँ बुझ्नु चाहिँ होला है त। नेक्स्ट मैले बिडिएसको पनि कुरा गरिदिन चाहेँ। बिडिएसको लास्ट इयरसम्म चाहिँ 15वटा कलेज थियो, यो वर्ष पनि 15वटा कलेज छ। सो यो चाहिँ लास्ट इयरको हो, यो पनि आधार एजुकेसनको भइगयो, 2081को लास्ट इयरको यो भइगयो। अब डाइरेक्ट चाहिँ हामी चाहिँ सेकेन्ड्री म्याचिङमै जाने हो, सेकेन्ड्री म्याचिङ है त, सेकेन्ड्री म्याचिङमा जाऊँ। सो बिडिएसको मैले हेर्दाखेरि के मैले हेरेँ भन्दाखेरिमा बिडिएसको लास्ट इयर चाहिँ सेकेन्ड्री म्याचिङमा जति ऱ्याङ्कसम्मले चाहिँ जुन पार्टिकुलर एउटा कलेज पाएको थियो नि त्योभन्दा पछिको ऱ्याङ्कले पनि त्यही पार्टिकुलर कलेज ऱ्यापअपमा चाहिँ पाएको छन्। जस्तै कुनै कलेज, जस्तै यहाँ हामीले हेरौँ, केयुएसएमएसको कुरा गरौँ, 3 नम्बरमा छ। केयुएसएमएसमा सेकेन्डरी म्याचिङमा 1771सम्मले चाहिँ पाएको थियो भने ऱ्यापअपमा चाहिँ 2700सम्मले पाएको थियो। 4 नम्बरको कुरा गर्नुहुन्छ पिपुल्स डेन्टल कलेजमा यदि कुरा गर्नुहुन्छ भने 2154सम्मले सेकेन्डरी म्याचिङमा पाएको थियो भने 2865ले चाहिँ ऱ्यापअपमा पाएको थियो। सो यसरी प्रत्येक कलेजको यदि हजुरले हेर्नुभयो भने यो फोटो मैले राखिदिउँला, हेर्नुभयो भने हजुरले के बुझ्नुहुन्छ भन्दाखेरिमा बिडिएसमा चाहिँ जति ऱ्याङ्कसम्मले चाहिँ लास्ट इयर चाहिँ सेकेन्डरी म्याचिङमा चाहिँ पाएको थिए एउटा पार्टिकुलर कलेज, त्यही पार्टिकुलर कलेज ऱ्यापअपमा चाहिँ त्योभन्दा पछिको ऱ्याङ्कले पनि चाहिँ पाएको छन् र ऱ्याङ्कको डिफ्रेन्स अराउन्ड 400, 500, 600, 700 पनि रहेको छ। जस्तै हजुरले पिपुल्स डेन्टल कलेजको यदि कुरा गर्नुभयो भने 2100सम्मले चाहिँ पाएको थियो सेकेन्डरी म्याचिङमा, then ऱ्यापअपमा हजुरको कतिसम्मले 2800सम्मले पाएको छन्। सो ऱ्याङ्क डिफ्रेन्स कति भयो त हजुरको 700 ऱ्याङ्कसम्म डिफ्रेन्ससम्म चाहिँ गएको रहेछ है त। सो यो वर्षको पनि मैले एकछिनमा हेराइदिन्छु। समग्रमा के बुझ्नुहोस् भन्दाखेरिमा बिडिएसमा चाहिँ लास्ट इयर हजुरको सेकेन्डरी म्याचिङमा जति ऱ्याङ्कसम्मले चाहिँ पाएको थियो त्योभन्दा अराउन्ड 500-600 ऱ्याङ्क पछाडिकोले ऱ्यापअपमा चाहिँ त्यही सेम पार्टिकुलर कलेज चाहिँ पाएको रहेछन् भनेर चाहिँ हजुरले बिडिएसमा चाहिँ बुझ्नु होला है त। अब चाहिँ हामीले चाहिँ यही बिडिएसकै नै हेर्छौँ। यो वर्षको यो चाहिँ म्याचिङको चाहिँ लिस्ट हो आधार एजुकेसनकै। सो टोटल यो वर्ष पनि हजुरको 15वटा नै कलेज छ। सो then अब हामी चाहिँ डाइरेक्ट चाहिँ सेकेन्डरी म्याचिङमा आयौँ। सो हामीले चाहिँ 2081को बिडिएसको चाहिँ हेरि नै सकेका छौँ। सो त्यसमा चाहिँ कसरी थियो भन्दाखेरिमा कि सेकेन्डरी म्याचिङसम्म जति ऱ्याङ्कले एउटा पार्टिकुलर कलेज चाहिँ पाएको थियो त्यही पार्टिकुलर कलेज चाहिँ ऱ्यापअपमा चाहिँ अराउन्ड पछिको ऱ्याङ्कले पनि चाहिँ पाएको थियो। अनि ऱ्याङ्क डिफ्रेन्स कति थियो भन्दाखेरिमा अराउन्ड 500-600 पनि 700सम्म पनि ऱ्याङ्क डिफ्रेन्स हामीले चाहिँ भेटायौँ है त। अहिले भर्खर जुन 2081को बिडिएसको हेऱ्यौँ है त। सो जस्तै सो अब यो वर्ष हजुरले यदि बिडिएसमा ऱ्यापअपको लागि सिट खोजिराख्नु भएको छ भने जस्तै हजुरको यदि काठमाडौँ मेडिकल कलेज यदि टार्गेटमा राख्नुभएको छ बिडिएसको लागि भने अब सेकेन्ड रिम्याचिङमा चाहिँ कतिसम्म पाएको छन् सबभन्दा पहिला चाहिँ त्यो चाहिँ हेर्नु पऱ्यो है त। सेकेन्ड रिम्याचिङमा 2465सम्म चाहिँ पाएको रहेछन् है त। सो अब हजुरको ऱ्याङ्क यदि अराउन्ड 3000सम्म पनि छ भने है त, 3000सम्म पनि छ भने केएमसीमा चाहिँ हजुरले चाहिँ लगभग बिडिएसमा सिट पाउनुहुन्छ, पाउन सक्नुहुन्छ भनेर चाहिँ हजुरले चाहिँ एउटा अनुमान चाहिँ लगाउनु होला। लास्ट इयरको त्यो रेकर्ड हेर्दाखेरि त्यो चाहिँ हजुरले चाहिँ बुझ्न चाहिँ सक्नुहुन्छ है त। यति कुरा चाहिँ बुझ्नु होला, 2400 भन्दा पछिको ऱ्याङ्कले चाहिँ केएमसी चाहिँ पाउनु नै हुन्छ भनेर चाहिँ बुझ्नु होला। जस्तै हजुरको 10 नम्बरको नेपालगञ्ज मेडिकल कलेजको यदि कुरा गर्ने हो भने सेकेन्डरी म्याचिङमा चाहिँ हजुरको 3086 ऱ्याङ्कसम्मले चाहिँ पाएको छ भने हजुरको ऱ्याङ्क अब 3300, 3400, 3500सम्म छ भने पनि हजुरले चाहिँ नेपालगञ्ज मेडिकल कलेज टार्गेटमा राख्न सक्नुहुन्छ है त बिडिएसको लागि, त्यो चाहिँ बुझ्नु होला। सो बिडिएसको लागि एमबिबिएसको लागि हामीले छुट्टै तरिकाले बुझ्यौँ, बिडिएसको लागि चाहिँ छुट्टै तरिकाले के बुझ्यौँ होला भन्दाखेरिमा कि हजुरको जति ऱ्याङ्क छ नि अनि सेकेन्डरी म्याचिङमा चाहिँ एउटा पार्टिकुलर कलेज जति ऱ्याङ्कसम्मले चाहिँ पाएको छ नि त्यही पार्टिकुलर कलेज चाहिँ ऱ्यापअपमा चाहिँ त्योभन्दा पछिको ऱ्याङ्कले चाहिँ पाउँछन् नै पाउँछन् है त। त्यो चाहिँ बुझ्नु होला। ऱ्याङ्क डिफ्रेन्स चाहिँ अराउन्ड 300, 400, 500, 700सम्म पनि चाहिँ जान चाहिँ सक्छ भनेर चाहिँ बुझ्नु होला है त। सो बिडिएसको यसरी बुझ्यौँ। अब हामीले चाहिँ बिएससी नर्सिङको हेरौँ, त्यो चाहिँ अलिक छुट्टै तरिकाले चाहिँ छ है त। अब हामीले चाहिँ बिएससी नर्सिङको हेर्छौँ। यो चाहिँ लास्ट एउटा प्रोग्रामको मैले भनिदिन्छु, यो 2081को लास्ट इयरको भइगयो। सो 2081मा अब टोटल चाहिँ कति 54वटा टोटल चाहिँ कलेज चाहिँ थियो। सो हामी डाइरेक्ट चाहिँ कहाँ जाऊँ भन्दाखेरिमा सेकेन्डरी म्याचिङमा हेर्छौँ हामीले। सो बिएससी नर्सिङको यसो मैले हेर्दाखेरि लास्ट इयरको हेर्दाखेरि मैले के भेटाएँ भन्दाखेरिमा कि सेकेन्डरी म्याचिङमा चाहिँ जति ऱ्याङ्कले चाहिँ एउटा पार्टिकुलर कलेज पाएको थियो नि त्योभन्दा लगभग प्रत्येक कलेजमा ओभरअल सबै कलेजमा चाहिँ त्योभन्दा कमै ऱ्याङ्कले चाहिँ त्यही पार्टिकुलर कलेज चाहिँ ऱ्यापअपमा चाहिँ पाएको रहेछन् है त। त्यो चाहिँ समग्रमा मैले चाहिँ ओभरअल सबै कलेजको त मैले ट्याक्कै चाहिँ भन्दैन, बट ओभरअल म्याक्सिमम् चाहिँ त्यही कुरा देखियो कि सेकेन्ड रिम्याचिङमा जति ऱ्याङ्कसम्मले चाहिँ एउटा पार्टिकुलर कलेज पाएको थियो नि त्योभन्दा अलिक कमै ऱ्याङ्कले चाहिँ हजुरको ऱ्यापअपमा चाहिँ त्यही पार्टिकुलर कलेज चाहिँ पाएको रहेछन् है त। जस्तै मैले एउटा हजुरलाई इक्जाम्पल नै दिन्छु, विराटनगर नर्सिङ क्याम्पसको मैले कुरा गरेँ 10 नम्बरमा है त। विराटनगर नर्सिङ क्याम्पसको कुरा गर्ने हो भने 3564, 3564सम्मले सेकेन्डरी म्याचिङसम्म चाहिँ पाएको थियो भने ऱ्यापअपमा हजुरको 1600मै प्याक भयो है त। धेरै नै ऱ्याङ्क डिफ्रेन्स भेट्यो है। जस्तै मैले हजुरलाई अर्को कलेजको पनि मैले हेराइदिन्छु। जस्तै हजुरको नेपालगञ्ज मेडिकल कलेजको यदि कुरा गर्ने हो भने हजुरको 3567सम्मले सेकेन्डरी म्याचिङमा पाएको थियो भने 2843मै चाहिँ प्याक भएको छ ऱ्यापअपमा। जस्तै अर्को Shri medical college, Shri college and technology भरतपुरको 51 नम्बरको हेर्नुभयो भने हजुरले चाहिँ 3390सम्मले पाएको थिए सेकेन्डरी म्याचिङमा भने 3500ले चाहिँ हजुरको ऱ्यापअपमा चाहिँ पाएको छन्। यसमा चाहिँ पछिको ऱ्याङ्कले पनि पाएको रहेछन्, बट म्याक्सिमम् चाहिँ हजुरले हेर्नुभयो भने चाहिँ त्यही भेटाउनुहुन्छ कि बिएससी नर्सिङमा लास्ट इयर चाहिँ एउटा पार्टिकुलर कलेज जति ऱ्याङ्कसम्मले चाहिँ सेकेन्डरी म्याचिङमा पाएको थिए त्योभन्दा अगाडिको नै ऱ्याङ्कले चाहिँ मतलब कम ऱ्याङ्कले नै त्यही पार्टिकुलर कलेज ऱ्यापअपमा चाहिँ पाएको रहेछन् भनेर चाहिँ हजुरले चाहिँ समग्रमा चाहिँ बुझ्नु चाहिँ होला। यो पनि फोटो मैले भिडियोमा राखिदिउँला, हजुरले चाहिँ कम्पेयर गर्नु होला है त। नेक्स्ट अब यो वर्षको मैले चाहिँ बिएससी नर्सिङको कम्पेयर गरिदिन्छु 2082 सालको। अब यसमा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ सेकेन्ड रिम्याचिङमा कुन कलेजमा कति ऱ्याङ्कसम्मले चाहिँ पाएको छन् त्यो चाहिँ हेर्नु होला। अनि त्यसपछि हजुरको टार्गेट कलेज कुन हो त ऱ्यापअपको लागि त्यो चाहिँ एकचोटि चाहिँ बुझ्नु होला। Then त्यो कलेजमा कतिवटा सिट्स खाली छ त्यो बुझ्नु होला सबै प्रोग्रामको लागि है त। यसरी नै हेर्नु होला कि कतिवटा प्रोग्राम खाली छ, कुन कलेज टार्गेटमा राख्नुभएको छ र सेकेन्डरी म्याचिङमा त्यही पार्टिकुलर कलेज चाहिँ कति ऱ्याङ्कले चाहिँ पाएको छन् र त्यसपछि हजुरले लास्ट इयरसँग चाहिँ कम्पेयर गर्नु होला। अनि एउटा चाहिँ आइडिया लगाउनु होला कि मैले त्यो कलेज पाउन सक्छु कि नै भनेर आइडिया चाहिँ लगाउनु होला। जस्तै मैले 10 नम्बरको college Kathmandu Medical College KMC चाहिँ मैले चाहिँ कुरा गरिदिन चाहेँ। बिएससी नर्सिङमा 2707सम्मले चाहिँ जुको चाहिँ पाएको रहेछन् है त केएमसी भने। अब 2700 ऱ्याङ्कसम्म छ भने केएमसी लगभग पाउँछु ऱ्यापअपमा भनेर बुझ्नु होला। 3000सम्म छ भने त पाउनुहुन्न भनेर चाहिँ एउटा चाहिँ अनुमान चाहिँ लगाउनु होला है त लास्ट इयर को ट्रेन्ड हेर्दाखेरि। मैले किनभने मैले सुरुमै लास्ट इयरको कुन तरिकाले चाहिँ गएको रहेछ ऱ्यापअपमा त्यो चाहिँ मैले चाहिँ सेकेन्डरी म्याचिङसँग कम्पेयर गरेर हेराइदिएकै थिएँ है त। सो हजुरको केएमसी जस्तै लास्ट इयर 2700सम्मले पाएको थियो भने हजुरको 2400, 2500, हजुरको 2300, 2200सम्म छ भने केएमसी पाउँछु ऱ्यापअपमा भनेर चाहिँ बुझ्नु होला है त। Then हजुरको जस्तै 20 नम्बरको Norvic College of Health Science and Technology Kathmandu, यसको यदि टार्गेट राख्नुभएको छ भने सेकेन्डरी म्याचिङमा 4000सम्मले पाएको थियो भने हजुरको चाहिँ ऱ्यापअपमा चाहिँ हजुरको 4000सम्म हजुरको ऱ्याङ्क छ भने पाउन सक्नुहुन्छ भनेर सोच्नु होला। 3700, 3800सम्म छ भने पनि पाउनुहुन्छ भनेर बुझ्नु होला। तर 4200, 4300सम्म छ भने अलिक चाहिँ गाह्रो हुन्छ भनेर चाहिँ यसो चाहिँ अनुमान चाहिँ लगाउनु होला है त। हजुरको अरू कलेजहरूको पनि सबै चाहिँ छ। हजुरले यो सबै फोटोहरू हजुरसँग होला नै, छैन भने पनि मैले चाहिँ भिडियोमा चाहिँ राखिदिउँला। सो मैले चाहिँ तिनवटा प्रोग्रामको बारेमा चाहिँ कुरा गरिदिएँ, सबै प्रोग्रामको बारेमा कुरा गर्न पनि भ्याउँदैन है त। सो पारामेडिकलको पनि मैले चाहिँ सबै फोटोहरू चाहिँ यही भिडियोमा राखिदिउँला, टेलिग्राममा पनि सेयर गरिदिन्छु, त्यहाँबाट चाहिँ लास्ट इयरको पनि हेर्नु होला, यो वर्षको पनि कम्पेयर गर्नु होला र ऱ्यापअपको कुन कलेजमा मैले ऱ्यापअपको लागि सिट पाउन सक्छु त्यो चाहिँ हजुरले चाहिँ सेकेन्ड रिम्याचिङसँग मात्रै कम्पेयर गर्नु होला। यताको हजुर जुन first matching, first rematching, second matching छ यसले मतलब चाहिँ नगर्नु होला। सेकेन्ड रिम्याचिङसँग डाइरेक्ट चाहिँ हेरेर लास्ट इयरसँग चाहिँ कम्पेयर गरेर हजुरले चाहिँ हेर्नु होला। अनि मैले पहिला पनि भिडियोमा भनेको थिएँ, एमबिबिएसमा यदि हजुरको 6000 ऱ्याङ्कसम्म छ भने कुर्नु होला, हजुरले ऱ्यापअपमा पाउने म्याक्सिमम् चान्स छ। बिडिएसमा मैले भनेको थिएँ हजुरले लगभग 4000सम्म, 4100, 4200सम्म पनि जान चाहिँ सक्छ। Then हजुरलाई नर्सिङमा पनि मैले 4800सम्म, 4700, 4800 अथवा 4900, 5000सम्म पनि लगभग चाहिँ चान्स छ भनेर चाहिँ हजुरले चाहिँ बुझ्नु होला। र कुन कलेजमा कतिवटा सिट्स खाली छ मैले सुरुमा हेराइसकेँ हजुरले। सो यो समग्रमा यो सबै कुराहरू बुझेर चाहिँ हजुरले चाहिँ कुन कलेज पाउन सक्छु भनेर चाहिँ एकचोटि चाहिँ अनुमान चाहिँ लगाउनु होला। अब फर्म भर्दा कलेज चाहिँ चुज गर्नु पर्दैन हजुरले, त्यो चाहिँ बुझ्नु होला। त्यहाँ त फर्म मात्रै भर्ने हो, त्यसैले अब सोच्नु होला, विचार गर्नु होला मैले कुन कलेज पाउन सक्छु। यो जुन मैले आइडिया भने लास्ट इयरसँग कम्पेयर गर्ने कुरा त्यो चाहिँ कम्पेयर गरेर एकचोटि चाहिँ जानु होला है त। यति भन्दै मैले चाहिँ भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यो भिडियो चाहिँ आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु होला। ल त हुन्छ, बाई।